हरेक सम्बन्धमा मिलावट देखे, कच्चा रंगहरूको सजावट देखे, तर वर्षौं वर्षौं हो आमालाई देखेको, न त उनको अनुहारमा कहिले थकान देखे, न त उनको ममतामा कुनै मिलावट देखे। यात्रा लामो छ, लक्ष्य टाढा छ, छोटो जिन्दगीमा तनाव धेरै छ। यो दुनियाँले त उहिले ज्यान लिइसक्थ्यो होला, तर आमाको आशीर्वादको असर निकै नै छ। मेरा सारा गल्तीहरू माफ गरिदिन्छिन्, एकदम रिसमा भए पनि माया दिन्छिन्। उनको ओठबाट सधैँ आशीर्वाद निस्कन्छ। त्यस्तो गर्ने एकमात्र व्यक्तिको नाम आमा हुन्छ। आमा ती हुन् जसले अरू सबैको ठाउँ लिन सक्छिन्, तर उनको ठाउँ अरू कसैले लिनै सक्दैन। हामी जन्मिएको दिन हाम्रो जीवनको एकमात्र दिन हो जब हामी रुँदा पनि हाम्री आमा मुस्कुराएकी थिइन् होला। त्यो व्यक्तिसँग मित्रता नगर्नु जो आफ्नै आमासँग ठूलो ठूलो आवाजमा झर्कन्छ। उसले आमालाई त सम्मान गर्न सक्दैन भने तिमीलाई कसरी गर्छ? आमा सारा रौनक देखि दुनियाँको, तर जुन आनन्द तिम्रो छेउ पर्दाखेरि छ त्यो अन्त कतै छैन। आमाको रचना कसरी भएको छ शिरदेखि पाउसम्म थाहा छ तपाईँलाई? शिरमा दिमागदेखि सुरु गरौँ। आमाको दिमाग जहिले पनि तपाईँको भविष्यको बारेमा सोचिरहन्छ। उनको निधार जहिले पनि तपाईँको बारेमा चिन्तित रहन्छ। उनको आँखा तपाईँले झुट बोल्नुभयो, बहाना बनाउनुभयो भने ठ्याक्कै पक्रिहाल्छ आँखाले। उनको मुख जहिले पनि तपाईँको तारिफमा अघि बढिरहन्छ। हुन तपाईँ छेउ पर्दाखेरि नहोला, तर तपाईँको पछाडि जहिले पनि आमाले तारिफै गरेकी हुन्छन्। उनको घडीको कुरा गरौँ। तपाईँ निर्धारित समयमा घर पुग्नु भएन भने जहिले पनि आमाको त्यो घडीबाट नजर हट्दै हट्दैन। उनको हात, तपाईँले जुन सामान हराउनु भएको छ जादु जसरी नै आमाको हातले ठ्याक्कै थाहा पाइहाल्छ। उनको खुट्टाको कुरा गरौँ। तपाईँलाई जबरजस्ती खाना खुवाउनको लागि जहिले पनि तपाईँको पछि भाग्नको लागि काम लाग्छ। र उनको चरणको कुरा गर्दाखेरि जब पनि तपाईँ सङ्कटमा हुनुहुन्छ तब जहिले तपाईँको पिताभन्दा अघि रहेर उभिएकी हुन्छन्, तपाईँको जस्तो सुकै सङ्कटमा पनि साथ दिन। भगवान जहीँ कहीँ हुन सकेनन्, त्यसैले त आमा बनाए।